कटारी र घुर्मीको मध्य भागमा गहुँबारी नजिकै रहेको गोठडाँडा गोलभेडाका लागि पकड क्षेत्र मानिन्छ। यहाँका किसानले विगत 3 वर्ष यता टमाटरलाई मुख्य आम्दानीको स्रोत बनाएका छन्। यस वर्ष गोठडाँडाका 40 परिवार किसानले 73 वटा टनेलमा गोलभेडा खेती गरेका छन्। 2 महिना यता किसानले दैनिक न्यूनतम प्रति क्रेट 20 किलोग्रामका दरले 30 क्रेट गोलभेडा उत्पादन गरेका छन्। तर बिक्रीका लागि पर्याप्त बजार नभएका कारण टमाटर कुहिने अवस्था आएको छ।
बजारको भाउ एकदमै घटेको छ, 25ले पनि लिन मान्दैनन् नजिकको बजारमा। सुरुमा 40 रुपियाँ प्रति केजी 40 रुपियाँले बिक्री भएको थियो। योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ केजीको 90सम्म किसानले बिक्री गरेका थिए। यो वर्ष चाहिँ किसानले जुन यो खर्च पनि उठाउन निकै गाह्रो परेको छ। बाहिरको बजारसम्म लानलाई पनि बजार व्यवस्थापन गर्न अलिक कठिन भइरहेको छ।
यहाँका किसानले गोलभेडासँगै काउली, बन्दा, अदुवा र काँक्रा उत्पादन गर्दै आएका छन्। यहाँका किसानले गोलभेडासँगै काउली, बन्दा, अदुवा र काँक्रा उत्पादन गर्दै आएका छन्। उत्पादनका लागि समस्या नभए पनि बजार पुर्याउन नसकेका कारण किसानका यी उत्पादन समेत बारीमै कुहिने अवस्था छ। उपभोक्ताले अर्गानिक तरकारीको महत्व नबुझ्दा पनि स्थानीय उत्पादनले बजार पाउन समस्या भएको उनीहरूको भनाइ छ। कटारी नगरपालिकाले तरकारी खेती गर्ने किसानका लागि सहयोग गरिरहेको छ। बाह्रै मास तरकारी खेती हुने क्षेत्रका किसानलाई तरकारी खेतीमा प्रोत्साहन गर्ने नीति पनि लिएको छ। तर किसानले उत्पादन गर्ने वस्तुलाई बजारसम्म पुर्याउन नसक्दा उनीहरूको आर्थिक अवस्थामा खासै फरक आएको छैन। कटारी नगरपालिकाको माथिल्लो क्षेत्रमा बाह्रै मास टमाटर, काउली, बन्दा, काँक्रो, सिमी लगायतका तरकारी उत्पादन हुन्छन्। त्यसैले त्यस क्षेत्रका किसानले तरकारी खेतीबाटै आर्थिक उन्नति गराउने उद्देश्य नगरपालिकाले राखेको छ।
जम्मा 8 लाख रुपियाँ पैसा बजेट राखेका छौँ र त्यसबाट चाहिँ हामीले कृषकहरूलाई विशेष गरेर एक गाउँ बहु उत्पादनको लक्ष्य लिएका छौँ र एक गाउँ बहु उत्पादन अन्तर्गत अहिले हामीले यहाँ देख्न सक्छौँ काउली, त्यस पछाडि गएर टमाटर अनि अदुवा। विशेष गरेर तपाईँको यो गाउँलाई चाहिँ छनौट गरेर, ठाउँलाई छनौट गरेर जुन ठाउँहरूमा चाहिँ के के कुराहरू हुन्छन् भन्ने कुरा लक्षित गरेर चाहिँ कार्यक्रमलाई राखेका छौँ। कटारी अनि घुर्मी र ओखलढुङ्गा र यो दुई तिनवटा बजार भए तापनि यसको उचित मूल्य नहुँदाखेरि कृषकहरूलाई चाहिँ सहज र सरल रूपमा बिक्री वितरण गर्न सकिरहेको अवस्था छैन।
यही बाटो भएर जाने सिद्धिचरण राजमार्गको पुनर्निर्माण भए मात्रै यहाँको उत्पादनले सजिलै बजार पाउने किसानहरू बताउँछन्। सडकको अवस्था सुध्रिने हो भने कटारी नगरपालिका क्षेत्रमा उत्पादन हुने तरकारी संघीय राजधानी काठमाडौँ लगायत 1 र 2 नम्बर प्रदेशका मुख्य बजारसम्म निर्यात गर्न सकिने उनीहरूको भनाइ छ। गोपाल पोखरेल, उदयपुर।